सबैजनालाई फेरि पनि नमस्कार। मैले अहिले भर्खरै मेरो यो दिनभरि चुनावी भिजिटमा spring side last booth visit गर्नु गएको थिएँ। अनि त्यहाँनिर चाहिँ जाँदाखेरि चाहिँ अस्तिको पालि, अस्ति म क्याम्पेनिङमा जाँदा चाहिँ त्यहाँ टेन्डर भएको बाटोको पैसा खाएर घोटाला गरेर यो घोटालाबाजहरूले सबै पैसा खाएको थियो। त्यो चाहिँ हामीले उजागर गरेर अनि आरटिआई गरेर अब केसको थ्रुबाट हामीले निकाल्नु आँट्नुलाई तयार भएको थियौँ। त्यो सबै पब्लिकमा आज उजागर गरिदिएको थियौँ र त्यो कुरामा चाहिँ हामीले त्यहाँनिर कुरा भयो कि यो बाटो त राम्रो बनाएछ भन्ने कुरा भयो। त्यो कुरा हुँदाखेरि चाहिँ त्यहाँनिर अनित थापाको पार्टीको क्याडरले, अनित दाजुको पार्टीको क्याडरले चाहिँ एकदम विचलित भएर सायद उहाँहरूले काम राम्रो गर्नुभएको थिएन होला, आफ्नो समष्टि एरिया ठिक राख्नु भएको थिएन होला, सायद त्यहाँको भोट उहाँको बिग्रेको थियो होला, फ्रस्ट्रेसन पहिल्यै थियो। म जानु बित्तिकै त्यो मान्छेले आज भएन, भोट ढङ्गको भएन, यो हुँदैन भनेर त्यो एउटा भक्तिमान भन्नेले मलाई एट्याक गर्यो। भर्बली त्यसले मलाई एट्याक गर्यो। अनि मैले फेरि त्यसलाई हल्कामै लिएँ, राम्रो भोटिङ गएको छ, ठिकै हो यतिको भन्दा भएन भनेर भन्यो। उसको मतलब चाहिँ सायद उनीहरूको साइडमा भएन होला भोटिङ, स्प्रिङ साइडले चाहिँ सायद अर्कैलाई जित्यो होला, लगायो होला। अनि त्यो जुन चाहिँ बाटो चाहिँ यिनीहरूले चाहिँ पैसा खाएको थियो, यही मान्छेहरूले पैसा खाएर स्प्रिङ साइडको यति खोला बग्थ्यो, त्यहाँ खोला ठुलो खोला बगेर घरतिर अहिले राम्रो बाटो सलल परेको बनाउँदाखेरि चाहिँ हामीले राम्रो भएछ भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ एकदम झडप गरेर हामीलाई अशान्ति नफैला भनेर एकदमै तिनीहरू रक्सी पुरा खाएको थियो, डङ डङ के साह्रो रक्सी दिनुभएको अनित दाजु तपाईँले तपाईँको क्याडरहरूलाई डङ डङ तपाईँको मान्छेलाई अहिले पक्रेर मुख सुँगायो भने सबैको मुखबाट रक्सीको त्यो निस्किन्छ, बुझ्नुभयो? अन्त एल्कोहल लेभल निस्किन्छ, ठुलो बेसी निस्किन्छ। अनि रक्सी खाएर बसेको थियो। अनि त्यहाँनिर चाहिँ म भन्न चाहन्छु, हाम्रो क्याडर्स, हाम्रो जति पनि क्याडर्स सपोर्टर्स छ, हाम्रो बुथमा बस्ने हाम्रो आइजिजिएफको हाम्रो मान्छेहरू छ, तपाईँहरूले यति पनि छुनुभयो भने, अलिकति पनि तिनीहरूले छुनुभयो भने म यहाँ डुमाराममै छु, खरसाङमै, रातको 12 बजोस् कि 1 बजोस्, तपाईँहरूले सोच्नु सक्नु हुँदैन के हुन्छ। हामी पनि त्यसै बसेको छैनौँ, हामी पनि लिगली मेन्टली टेक्निकली फिट छौँ है, रक्सी खाएको छैनौँ नि हामीले। हाम्रो मान्छेलाई त्यहाँ केही हुनु हुँदैन। तपाईँको बाटो त्यहाँनिर तपाईँको क्याडरले तपाईँले स्याङ्सन गरेको बाटो, अनित थापाले बाटो बनायो भन्दैछ, अनित थापाको बाउको बाटो पैसाले बनाएको हो, अनित थापाको बाउले दिएको पैसा हो, अनित थापा चाहिँ पुँजीपति हो, अनित थापाको ब्याकग्राउन्ड सबैलाई थाहा छ। अनित थापा दाजु एकदम हाम्रो राम्रो, बोलीमा राम्रो, वचनमा राम्रो, हामीसँग पनि राम्रो, तर तपाईँको क्याडरहरूले तपाईँको विषयमा ढङ्गको काम गरेको छैन। तुरन्तै स्प्रिङ साइडको त्यो भक्तिमान कि के मानहरूलाई सम्झाउनुहोस्, मेरो मान्छेहरूलाई, हाम्रो आइजिजिएफको कुनै पनि मान्छेलाई तपाईँहरूले छुनुभयो भने चाहिँ ठिक चाहिँ हुँदैन नि। एनी टाइम हामी त फेरि जे गर्छौँ स्टेसन बजारमा गर्छौँ है, हामी चेपचापमा जाँदिनौँ। तपाईँले साँच्ची नै शान्ति चाहनुहुन्छ भने, तपाईँले चाहनुहुन्छ भने चाहिँ भक्तिमानहरूलाई चाहिँ त्यहाँनिर बन्दना राई गो ब्याक। म किन गो ब्याक? मैले पैसा खाएको छु र गो ब्याक? म गो ब्याक हुँदिनँ आफ्नो जग्गाबाट। यो त मेरो घर हो, मेरो जग्गा हो। त्यहाँ मन्दिरतिर पनि, मन्दिरतिर पनि पार्टीको झन्डा लाउने तपाईँहरू, म किन गो ब्याक? अब यो रिजल्टले चाहिँ को गो ब्याक हुँदो रहेछ? हामी रिजल्टले जे भने पनि तिमीहरूकै गो ब्याक गराउँछौँ हामी चाहिँ, योपालि चाहिँ पक्का गो ब्याक गराउँछौँ। अनि हामी सबैलाई भन्न चाहन्छौँ कि कसैलाई पनि कसै पनि नडराउनुहोस्, मलाई कल गर्नुहोस्, कतैबाट केही पनि गर्नु खोज्छ यिनीहरूले एट्याक गर्छ, छोरी चेलीलाई एट्याक गराउने मान्छेहरू यिनीहरू। एउटा यति साह्रो परेको तपाईँलाई योपालि भगवान्, एकजना क्यान्डिडेट, लेडी क्यान्डिडेट खडा हुँदा, कन्टेस्टेड भोट हुँदा तपाईँलाई यति साह्रो परेको। तपाईँको क्याडरहरूको नेचर आज मैले थुप्रो थुप्रो जग्गामा देखिसकेको छु कि आज सेन्ट्रल फोर्स भएर मात्रै हो, स्टेट पुलिस भए चाहिँ तपाईँहरूले हङ्गामा गर्थ्यो यहाँनिर, तपाईँहरूले मारकाट गराउँथ्यो। र मैले फेरि पनि भन्दैछु, शान्ति ल्याउने पार्टीहरू, तिमीहरूले शान्ति ल्याएको छौ। स्प्रिङ साइडमा सानो कुरा पनि केही भयो भने चाहिँ तपाईँको त्यसको जिम्मेवार तपाईँ हुनुहुन्छ। अनि तपाईँहरूलाई के गर्नुपर्छ, हामीले 12 बजी राति भए पनि, 2 बजी राति भए पनि एरेस्ट गर्नु लाइन छ भने मलाई भन्नुहोस्। मेरो नाम पनि बन्दना राई होइन है, हामी पनि जातिको रक्षा गरेर हिँड्ने मान्छे हो नि। फेरि त्यो रोटी खाँदै तपाईँको के अरे पैसा खाँदै तपाईँको के अरे त्यो हौसी मेलामा नाच्नेहरू होइन हामी, बुझ्नुभयो? जय परिवर्तन।